ज्यूलाई 22औं स्मृति सभा कृष्णबहादुर गुरुङको मा आज हामी यहाँ उपस्थित भएका छौँ। यसका प्रमुख अतिथि पूर्व मन्त्री ज्यू र हाम्रा के अरे माननीय हाम्रा के अरे साथी सबै साथीहरू र शहीदका परिवारज्यूहरू, यहाँ उपस्थित हाम्रा कार्यकर्ताहरू, पार्टीका ऊहरू सम्पूर्ण ज्यूहरूमा र यहाँ मिश्र आश्रममा का संयोजक र मिश्र आश्रमका सम्पूर्ण अथाय अपाङ्गहरूप्रति धन्यवाद टक्राउन चाहन्छु। आज हामी स्वर्गीय शहीद कृष्ण बहादुर गुरुङको स्मृति 22औं स्मृति मनाउन हामी यस मानव सारा आश्रममा हामी उपस्थित भएका छौँ। हाम्रो पार्टीको निर्णयअनुसार हामीले हाम्रै के अरे अन्नपूर्ण 4 सल्यानको स्मृति बीबी स्मृति भवनमा हामीले मनाउँदै आइरहेका थियौँ र हामीले त्यहाँ हाम्रा अन्नपूर्णका सातवटा स्कुललाई का एक विद्यार्थी एक छात्र एक छात्रालाई सालभर हुने सामग्री, शिष्य सामग्रीहरू हामीले वितरण गर्दै आएका थियौँ। जब हामी अस्ति बैठक बस्यौँ, हामीले नयाँ ढङ्गबाट अथवा कसरी हुन्छ, आश्रममा गएर त्यहाँ कपडा बाँड्ने हुन्छ कि खाना खुवाउनु हुन्छ, यसबाट गरौँ भन्ने हाम्रो पार्टीको निर्णय अनुसार आज हामी यहाँ उपस्थित भएर सबै नेतागणहरू, हामीले केन्द्रका नेताहरू, जिल्लाका नेताहरू, प्रदेशका नेताहरू, क्षेत्रका नेताहरू सबलाई हामीले आह्वान गरेका थियौँ र बोलाएका थियौँ। सायद उहाँहरू धेरै आउनु भएन, आफ्नो व्यस्तताले अथवा केही कारणले होला उहाँ उपस्थित हुनु भएन। त्यो हामीले त्यो सोचेका थियौँ सब ऊ गरेर। अब कृष्णबहादुरको तपाईँहरूलाई थाहा नै छ, शहिद कृष्ण बहादुर गुरुङ 2059 साल वैशाखको 6 गते माओवादी द्वन्द्वकालमा उनकै निवासमा हत्या गरिएको थियो। त्यतिखेर म सल्यानको गाउँ विकास समितिको सभापतिको पदमा थिएँ, के अरे उपसभापति थिएँ, निर्वाचित उपसभापति थिएँ। जब म अफिसबाट वापस आएँ, वापस आएर जब उहाँको घरमा बसेँ, उहाँको घरमा बस्दा 12-13 जना उहाँका साथीहरू उहाँ हुनुहुन्थ्यो र हामीले कोटको पूजा, शहीदको कोटको पूजा गर्दै गर्थ्यौँ र पूजा गर्ने क्रममा उहाँसित हामी भेट भयो र म घर आएँ र घर आउन साथ उहाँको खबर आयो, बडा दुःख लाग्यो। त्यहाँपछि हामी बडा दुःखको साथ हामीले आफ्नो कारबाहीहरू अघि बढ्यौँ, कसलाई के गर्ने कसो गर्ने। त्यतिखेर सचिव, पार्टीको सचिव हाम्रो जनकबहादुर हुनुहुन्थ्यो र जनकबहादुरलाई लिएर यो खोज तलास ऊ गरेर उनको निवासमा गइयो, गएर एउटा सुख शान्ति दिएर भोलिपल्ट सम्पूर्ण जिल्लाका के अरे आर्मी प्रहरी सहित हाम्रो अध्यक्ष पशुनाथजीले लिएर आउनुभयो र उहाँको बढी हामीले यहाँ ल्याएर सती गरेका थियौँ। यस्तो दुःख घडी हामीलाई त्यो बेलामा कति बित्यो के बित्यो त्यो भयो। त्यो कारणले गर्दा हामीलाई शहीद कृष्ण बहादुर गुरुङको सल्यानमा मात्र नभएर काशी जिल्लाकै उनको त्यतिखेर उनीको हत्या हुँदैसम्म उनी जिल्लाको सभापति र क्षेत्र नम्बर 3 को सदस्य हुनुहुन्थ्यो र हामीलाई यो सबैलाई यो शक्ति मिलोस्, ज्ञान मिलोस्। हाम्रो काशी जिल्लाका नेताहरू, केन्द्रका नेताहरू सब एक गठ भएर, एक मुठ भएर, एक आपसमा हामी आपसमा सहयोग गरेर नेपाली काङ्ग्रेसलाई यस शहिद कृष्ण बहादुर गुरुङको 22औं स्मृतिले एउटा शक्ति दिनेछ, एउटा बल दिनेछ, एउटा बल शक्ति प्रदान गर्नेछ भन्ने मलाई आशा लागेको हुनाले हाम्रो कार्य समितिले सायद अन्त्य गएर हामी यसरी गराउन त काङ्ग्रेसको एउटा शक्ति मिल्नेछ र एउटा ऊर्जा शक्ति मिल्नेछ, हुनेछ। र काशी जिल्ला आउने निर्वाचनमा शहीद कृष्ण बहादुरको यस स्मृतिले सबै नेतागणहरूलाई एउटा नयाँ जोस र जागरको साथ कसैलाई भेदभाव नगरेर, कसैको तलमाथि नगरेर, नुक्ताचिनी नगरेर एकजुट भएर अघि बढ्नेछन् र चुनावमा हामी सफलता प्राप्त गर्नेछौँ। यही नै हाम्रो शहीद कृष्ण बहादुरको 22औं स्मृतिले गराउनेछ, हाम्रा नेताहरूको ज्ञान खुल्नेछ भन्ने मलाई आशा लागिरहेको छ। आज यस मानव सारा यस आश्रममा भएका यहाँका सम्पूर्ण असहाय, अशक्त र अपाङ्गहरू र यहाँका कार्य समितिहरूले आज हामीलाई यहाँ हाम्रो नेपाली काङ्ग्रेसलाई एउटा शहीद कृष्ण।